बज्राचार्य क्लब सुरुवात गर्नुभयो, उहाँले स्थापना गर्नुभयो। त्यो क्लब स्थापना हुनु चाहिँ नेवाःहरूको, विशेष गरेर बज्राचार्यहरूलाई प्रोत्साहन भइरहेको मैले अनुभव गरेको छु। पञ्चदान कार्यक्रम हुने गर्छ काठमाडौँमा। त्यसलाई सामूहिक रूपमा पञ्चदानको कार्यक्रम अगाडि सार्ने त्यो चाहिँ विचार, त्यो अवधारणा ल्याउने र त्यसलाई अभ्यासमा उतार्नेहरूमध्ये एकजना उहाँ पनि हो। र यो पनि निकै महत्त्वपूर्ण रहेको छ। अरू पनि एक्टिभिटी र बज्राचार्य क्लब मार्फत बज्राचार्यहरूलाई प्रोत्साहन हुने किसिमको यो चाहिँ पुरस्कार वितरण गर्ने एउटा नयाँ शैली उहाँले सुरुवात गर्नुभएको छ। यस्तै नयाँ नयाँ सोच उहाँले ल्याउनु भएको छ। हामीलाई विश्वास छ, उहाँले अझ पनि राम्रो राम्रो कार्यक्रमहरू ल्याएर यो काठमाडौँवासीहरूलाई, काठमाडौँवासीहरूलाई कि नेवाःत हुने नै भयो, उहाँ सबैको हितको लागि यो चाहिँ हाम्रो साथसाथै संस्कृति र हाम्रो चाहिँ सम्पदाको संरक्षणमा पनि टेवा पुग्ने हिसाबले उहाँले काम गर्नुहुन्छ भन्ने लाग्दछ र त्यस अगाडि बढोस् भनेर यो कामना व्यक्त गर्नलाई यो चाहिँ आजको फ्लोर उपयोग भएको हो। अब लोटसको बारेमा मैले विशेष जूगु, विशिष्ट किसिमको जूगु, छाय्धाःसा झीगु न्ह्यःने मन्त्री शैलेन्द्रमान बज्राचार्य, संस्कृति, पर्यटन तथा सहकार्य मन्त्री झीगु सामु दु। वसपोलयात झीसं हनेमाःगु नियुक्ति जूसांनिसें हनेगु, हनेगु, हनेगु धकाः धयाच्वनागु ई जुबे मजुयाच्वंगु, फेसबुक मार्फत, अन टेलिफोनं चाहिँ धायेगु ला धाये धुन, तर चाहिँ संस्थागत रूपं धायेगु बाकी दइच्वंगु, यायेगु बाकी दइच्वंगु। थ्व अवसरयात उपयोग यानाः अनित नं सम्मान यायेगु थ्व कार्यक्रम चूलाःगु खः। उकिं थ्व विशेष कार्यक्रम कथं थ्व खनेदुगु दु। थन थीथी संघ संस्था बिज्यानाच्वंपिं, उकिया बारे नकतिनि पूर्व दर्शक भाजु धयादियागु समय पाबन्दी ख्याल यानाः रिपिट यानाः धयामच्वना। एकमुष्ट सकसितं स्वागत दु, स्वागत, स्वागत।
म चाहिँ सम्मान उद्घाटन कार्यक्रममा साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम
यो चाहिँ आर्काइभिङ भने अरू चाहिँ इन्टरभ्यू लिएर त्यसैले यो धेरै ठुलो जग्गा, अब जुन अहिले हामीले कुरा गरेका छौँ फङ्सनको लागि धेरै ठुलो जग्गा अझै पनि होइन, तर पनि
कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको दुईटा पत्र, एउटा अशोक सर, अशोक नन्द सरको Impact of Meat Consumption on Environment प्रस्तुत गर्नुभएको बौद्धहरू मांसाहारी हो रे, के हो, के हो यथार्थ? दुवैजनाको पेपर ज्यादै खोजमूलक पनि छ र धेरै मेहनत गरेर लेख्नुभएको छ। र म अर्थशास्त्रको विद्यार्थी र बुद्धिज्मको विद्यार्थी भएको नाताले मेरो छलफल पनि यसमा केन्द्रित गर्न चाहन्छु। उहाँहरूले जुन प्रस्तुत गरिसकेकोमा म केही एड मात्र यहाँ गर्न चाहन्छु। पहिलो पेपर छ मासु उपभोगबाट वातावरणमा पर्ने प्रभाव र बुद्ध शिक्षाले यसलाई कसरी कम गर्न सकिन्छ भन्नेमा केन्द्रित छ। मिट इन्डस्ट्रीले वातावरणलाई ह्रास ल्याउँछ नै, वातावरण प्रदूषण गर्छ भन्ने उक्ति सान्दर्भिक नै देखिन्छ, सान्दर्भिक नै छ। चाहे त्यो मिट इन्डस्ट्री किन नहोस्, तर विवादको कुरा के हो भने औद्योगिकरणले आर्थिक वृद्धिको नाममा वातावरण ह्रास हुनु भएन। प्रकृतिको आफ्नै नेचर हुन्छ र यसले आफ्नो हिलिङ आफै गर्छ। हिलिङको लागि समय लिन्छ। प्रकृतिसँग यस्तो क्षमता पनि छ। वातावरणलाई नै मोडिफाई गरेर मरुभूमिमा पानी बगाउने, चाइनाले ड्याम बनाएर करोडौँ प्राणीहरूलाई विस्थापित गरी उनीहरूको ह्याबिट्याट, वासस्थानलाई नै विनाश गर्ने र ओलम्पिक गेममा वर्षा नहोस् भनी बादलमा बम पड्काएर पानी रोक्ने आदि घटनाले यो नेचुरल क्यापिटल जुन छ पृथ्वीमा, नेचुरल क्यापिटलको डिग्रेडेसन हुन गएको देखिन्छ। यसले वातावरणलाई नराम्रो असर पारेको नै छ र बायोडाइभर्सिटी लस भई इकोसिस्टमलाई नै समेत नराम्रो असर पर्ने गएको नै देखिन्छ। प्रस्तुति ज्यादै रोचक छ। प्रस्तुति पनि सरल छ र बौद्धहरू शाकाहारी हुनुपर्छ या मांसाहारी हुनुपर्छ भन्ने जरुरी छैन। यो ज्यादै विवादित विषयवस्तु हुन् र यस विषयलाई विवाद गर्दै जाँदा कहिले पनि टुङ्गो लाग्दैन। र उहाँको खोजमूलक लेखमा विभिन्न सन्दर्भ स्रोतहरू दिएर प्रस्तुत गर्नुभएको छ। विभिन्न सन्दर्भ स्रोतहरू, सोर्सहरू भएको कारणले गर्दाखेरि यसमा मैले आर्गु गर्ने प्रश्न नै हुँदैन। उहाँले चाहिँ साधारणतया पाँचवटा विधालाई समेटेर आफ्नो पत्र चाहिँ अगाडि बढाउनु भएको छ। बुद्ध र बुद्धका भिक्षुहरू शाकाहारी अन्ध पक्षपाती होइन, मांसाहार र हिंसा एउटै होइन, महायान साहित्यमा मासु सेवनलाई स्पष्ट निषेध, मलाई बुद्धिस्ट हुन मन लाग्छ किनकि बौद्ध धर्ममा मासु खान बन्देज गर्दैन, वज्रयान पूजामा मासु अनिवार्य छ। यी पाँचवटा विधालाई समेटेर राम्रोसँग खोजमूलक तरिकाले प्रस्तुत गर्नुभएको छ।